सन्दर्भमा हामी कुरा गरिरहेको थियौँ। ल, त्यहाँबाट सुरु गरौँ त। यो सरी तपाईँको रेड पान्डा को लागि प्रसिद्ध मानिने
नै नै।
राष्ट्रिय निकुञ्ज भनेको लाङटाङ।
त्यो भाँडो
यो भनेको तपाईँको
पछि त्यहाँ भाँडोमा छ।
जैविक विविधताको धनी, जैविक विविधताको धनी राष्ट्रिय निकुञ्ज पनि हो। जैविक विविधताको दृष्टिकोणले धनी राष्ट्रिय निकुञ्ज पनि हो।
Sir, camera on off on off हुन्छ।
तिब्बती खरायोको लागि प्रसिद्ध मानिने पेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज र यो सबभन्दा ठुलो पनि हो, 27 बार किलोमिटर स्क्वायर। जङ्गली कुकुरको लागि प्रसिद्ध खप्तड राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत गरेको राष्ट्रिय निकुञ्ज सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज 1979 यदि बाघको लागि प्रसिद्ध बर्दिया। बढी बाघ पाइने, सबभन्दा बढी पर्यटक आउने चारकोसे चारकोसे झाडीको लागि प्रसिद्ध मानिने राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो। र शून्य फोहोर मैला अभियान थालनी, शून्य फोहोर मैला अभियान थालनी गरेको राष्ट्रिय निकुञ्ज पनि यही हो। चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर सौराहालाई चिनिन्छ। चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भनेर सौराहालाई चिनिन्छ।
चराको लागि प्रसिद्ध र नेपाली सेनाले सुरक्षा नदिएको राष्ट्रिय निकुञ्ज, नदिएको राष्ट्रिय निकुञ्ज भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज। राजधानीबाट सबभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन। शिवपुरी नागार्जुन। राजधानीबाट सबभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज भनेको शिवपुरी नागार्जुन। राजधानीबाट सबभन्दा नजिक भनेको शिवपुरी, सबभन्दा बढी उचाइमा रहेको, सबभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। यो बेसी कुराहरू दिमागमा राख्नु होला। संसारमा सबभन्दा बढी राष्ट्रिय निकुञ्ज भएको देश, राष्ट्रिय निकुञ्ज संसारमा सबभन्दा बढी राष्ट्रिय निकुञ्ज भएको देश भनेको चीन। 208 भन्दा बढी राष्ट्रिय निकुञ्ज छ। तर यो राष्ट्रिय निकुञ्जको जुन सम्मेलन छ, राष्ट्रिय निकुञ्ज सम्बन्धी सम्मेलन प्रत्येक 10-10 वर्षको अन्तरालमा हुन्छ। प्रत्येक 10-10 वर्षको अन्तरालमा हुन्छ भन्ने कुरा तपाईँले बुझ्ने। यति लेख्नुभयो गाइस? लेखेपछि ओके गरिदिनु होला है त। ल भइसके पछाडि ओके गरिदिनु होला। ल अर्को हेर्नुहोस् त, वन्यजन्तु आरक्ष भनेको एकवटा कुन हो भन्दाखेरि कोशी टप्पु वन्यजन्तु आरक्ष। यो कोशी टप्पुलाई चराको संसार भनेर चिनिन्छ।
चराको संसार भनेर चिनिने, चराको संसार भनेर चिनिने, नेपालको श्रीलङ्का भनेर पनि चिनिने यसलाई। नेपालको श्रीलङ्का भनेर चिनिने। 175 किलोमिटर स्क्वायर क्षेत्रफल भएको एरिया यसको यति। 2032 सालमा स्थापना। सप्तरी र सुनसरी जिल्लामा फैलिएका, सप्तरी र सुनसरी जिल्लामा तपाईँको यो के भएको हो भन्दाखेरि फैलिएका छन् वन्यजन्तु राखेर सम्झिने। अर्को हेर्नु सिकार आरक्ष, यो पनि एउटा। कुन त भन्दाखेरि ढोरपाटन। ढोरपाटन सिकार आरक्ष। नाउर र झाराको लागि प्रसिद्ध मानिने। अहिले 1325 किलोमिटर स्क्वायर क्षेत्रफल भएको रुकुम, म्याग्दी र बागलुङ जिल्लामा फैलिएका। रुकुम, म्याग्दी र बागलुङ जिल्लामा फैलिएका। लेखौँ यति। सिकार आरक्ष भनेको एउटा ढोरपाटन सिकार आरक्ष नाउर झाराको लागि प्रसिद्ध मानिने, क्षेत्रफल भनेको 1325 किलोमिटर स्क्वायर है। रुकुम, म्याग्दी र बागलुङ जिल्लामा फैलिएका है। यसरी सम्झिने, धेरै कुरा बुझ्नु हुँदैन, नर्मल कुराहरू बुझ्नु। संरक्षण क्षेत्र भनेको 7वटा। स्थापनाको आधारमा 7वटा संरक्षण क्षेत्रको सुरुदेखि अन्तिमको क्रम। अक मक्री गो गो। अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार, गौरीशङ्कर, अप्पिनम्पा, गोदावरी। 2049 BS, 2054 BS, 2055, 2065, 2066, असार 2 गते।
यिनीहरूको जिल्ला सम्झिँदाखेरि मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, कास्की, ताप्लेजुङ। मनाङ र गोर्खा, कृष्णसार, बर्दिया, गौरीशङ्कर, दोलखा, रामेछाप, र सिन्धुपाल्चोक, अप्टिनम्पा, दार्चुला, गोदावरी, ललितपुर, र यिनीहरूलाई सम्झिँदाखेरि अन्नपूर्ण भनेको सबभन्दा ठुलो, 7629 किलोमिटर ठुलो। कृष्णसार भनेको सबभन्दा सानो एरियाको आधारमा। यति लेखौँ त गाइस पहिला मजाले, त्यस पछाडि म यसको बारेमा भन्छु है त। ल यति लेखौँ त पहिला। कान्छा पानी ल्याएको छ। ल भएपछि ओके गर्नु होला है त। Done then okay. इन लम्हों में दर्द है, इस मौसम में प्यास है। डिङ डिङ डिङ। ल साथीहरू के छ? ओके यहाँ त म एकचोटि फेरि पनि भन्नु ल, एकचोटि मजाले सुन्नु ल, ठ्याक्कै सजिलो हुन्छ तपाईँले बुझ्न। यहाँ हेर्नुहोस् ल, जसरी के छ भन्दाखेरि सबभन्दा सिधा कुरा, जसरी यो वन्यजन्तु आरक्ष कतिवटा भन्दाखेरि एउटा, यो क्वेसनहरू सोध्छ क्या तपाईँले इक्जाममा, नेपालमा जम्मा वन्यजन्तु आरक्ष कतिवटा भन्दाखेरि एउटा, नाम के हो त? कोशी टप्पु हो है। र यो कोशी टप्पुलाई नेपालको श्रीलङ्का भनेर चिनिन्छ, नेपालको श्रीलङ्का, नेपालको श्रीलङ्का भनेर कोशी टप्पुलाई चिनिन्छ, त्यो पनि तपाईँले बुझ्ने। चराको संसार भनेर पनि चिन्यो नि नेपालको यहाँ छ है। ल यसको क्षेत्रफल भनेको कोशी टप्पुको 175 किलोमिटर स्क्वायर क्षेत्रफल भयो, 2032 बिएसमा स्थापना भएको हो। सप्तरी र सुनसरी जिल्लामा फैलिएका छ। कुरा सिद्धि हो कि योभन्दा धेरै ज्ञानी बन्नु पर्दैन, जे छ त्यति याद गरिहाल्ने, जय श्रीराम गरिदिने भइहाल्यो, धेरै तामझाम नगरेर धेरै दिमाग नचलाउने। ल सिधा कुरा हो कि। ल सिकार आरक्ष भनेको जम्मा कतिवटा? एउटा। त्यो के त? ढोरपाटन, नाउर र झारको लागि प्रसिद्ध मानिने 1325 किलोमिटर स्क्वायर क्षेत्रफल भएको रुकुम, म्याग्दी, बागलुङ, रुम्बा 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 सम्झिने, रुकुम, म्याग्दी र बागलुङ तीनवटा जिल्लामा फैलिएको छ। तपाईँले सोधिन्छ कि नेपालमा एक मात्र रहेको ढोरपाटन सिकार आरक्ष जम्मा कतिवटा जिल्लामा फैलिएको छ? 2, 3, 4 यसरी दिन्छ, सुई मिलाउनु पर्छ तपाईँले। ल संरक्षण क्षेत्र भनेको जम्मा 7वटा है, तपाईँको जसको स्थापनाको आधारमा 7वटा संरक्षण क्षेत्रको सुरुदेखि अन्त, यहाँबाट क्वेसनहरू प्रायः सोधिरहन्छ गाइस है। यो कुराहरूलाई तपाईँले एकदम मजाले विचार गर्ने, यहाँबाट क्वेसनहरू तपाईँले मजाले नै सोधिरहेको हुन्छ। ल।
सो स्थापनाको आधारमा 7वटा संरक्षण क्षेत्रको सुरुदेखि अन्तिमको क्रम सम्झिँदाखेरि अ क मकरी गौवा गो एउटा क्रम भयो तपाईँको। अन्नपूर्ण, कञ्चनजङ्घा, मनासलु, कृष्णसार, गौरीशङ्कर, अपिनापाङ, गोदावरी, 49, 54, 55, 65, 66, 67, 79 यसरी दिमागमा राख्ने। यो मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, कास्की हेर्नु त, यो तपाईँको मम्मु लम्का के, मम्मु कस्तो त भन्दाखेरि फर्मुला बनाउने गाइस, मम्मु लम्का, मम्मु लम्का दो कुछ दिमागमा लगा ना भाइ, कुछ भी करके भाइ, तरिका कुछ भी हो याद रहना चाहिए, त्यो हाम्रो मेन मोटो हुनु पर्यो। अब हेर्नुहोस्, कञ्चनजङ्घा छ, ताप्लेजुङ भइहाल्यो तपाईँको ठ्याक्कै। मनासलु भनेको मनाङ र गोर्खा दुईटा जिल्ला भइहाल्यो। कृष्णसार भनेको बर्दिया, गौरीशङ्कर भनेको दोरासी, दो राशि, कितने राशि है तुम्हारे भाइ, दो राशि सम्झिने कि दो राशि है, दोलखा, रामेछाप, सिन्धुपाल्चोक है त। अपिनाम्पा भनेको दार्चुला भइहाल्यो, गोदावरी भनेको ललितपुर भइहाल्यो। सो यो भनेको guys these are the basics के। सो यसलाई यसरी हामीले सम्झिनु पर्ने हुन्छ। र अर्को भनेको हाम्रो कस्तो भन्दाखेरि यो मध्यवर्ती क्षेत्र जुन हुन्छ नि गाइज, मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्र जम्मा अहिले कतिवटा भयो भन्दाखेरि 13 प्लस 1 जम्मा 14 भयो, 14वटा भयो। अब हेर्नुहोस् तपाईँको 12वटा राष्ट्रिय निकुञ्ज भयो, एउटा भनेको कोशी टप्पु वन्यजन्तु आरक्ष भइहाल्यो होइन, र अर्को भनेको तपाईँको यो छायानाथ भइहाल्यो, छायानाथ, छायानाथ। सो यसमा नाम थपिदिने कि जसरी तपाईँको चितवन वन्य मध्यवर्ती क्षेत्र होइन, सगरमाथा मध्यवर्ती क्षेत्र। एक्ज्याक्टली मध्यवर्ती क्षेत्रको मतलब के हुन्छ भन्दाखेरि जसरी राष्ट्रिय निकुञ्ज कुनै छ होइन, मानव कुनै एउटा टेरिटरीमा तपाईँको राष्ट्रिय निकुञ्ज छ है, र यसको छेउछाउमा त गाउँ बस्ती होला नि गाइज, मान्छेहरू जीविकोपार्जन गर्नको लागि केही न केही त गरिरहेको होला हो, त्यो टेरिटरीलाई हामी के भन्छौँ त मध्यवर्ती क्षेत्र भन्छौँ भन्ने कुरा तपाईँले बुझ्ने। त्यो क्षेत्र जुन तपाईँको राष्ट्रिय निकुञ्जको वरिपरि हुन्छ, राष्ट्रिय निकुञ्जको वरिपरि छेउछाउमा रहेको जुन एरिया छ, टेरिटरी छ, जसलाई जसको होइन त्यो गरेर मान्छेहरू आफ्नो जीवन जीविकोपार्जन गर्छ, त्यो एरिया, त्यो टेरिटरी भनेको तपाईँको के हो त भन्दाखेरि these are the मध्यवर्ती क्षेत्र, बफर ओर बफर रिजन त्यो भयो कि। त्यसरी तपाईँले यो कुरालाई बुझ्ने। अब लेखौँ त यो रामसार सन्धि। सबभन्दा पहिला त रामसार सन्धि भनेको सिमसारसँग सम्बन्धित छ, सिमसारसँग सम्बन्धित छ। रामसार सन्धि भनेको सिमसारसँग सम्बन्धित छ। अब हेर्नुहोस् त, यो सिमसार क्षेत्र भनेको कस्तो ठाउँ हुन्छ भन्दा सिमसार एरिया भनेको तपाईँको वेटल्यान्ड हो कि, भिजेको ठाउँ होइन, ओसिलो ठाउँ, दलदल ठाउँ। सो त्यो एरिया भनेको वेटल्यान्ड एरिया भयो कि। त्यो सिमसार क्षेत्रमा तपाईँको कति मिटर तलसम्म पानी हुन्छ? सिमसार क्षेत्रमा 6 मिटर तलसम्म पानी हुन्छ लेख्नु होला। सिमसार क्षेत्रमा 6 मिटर तलसम्म पानी हुन्छ, दिमागमा राख्ने गाइस। यो रामसार सन्धि तपाईँको कहिले भएको थियो त भन्दाखेरि 1971 फेब्रुअरी 2 मा, 1971 फेब्रुअरी 2 मा तपाईँको रामसार कन्भेन्सन भएको थियो। र रामसार कन्भेन्सनको तपाईँको प्रधान कार्यालय हेड क्वार्टर कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको ग्ल्यान्डमा छ, स्विजरल्यान्डको ग्ल्यान्डमा छ। स्विजरल्यान्डको ग्ल्यान्डमा तपाईँको रामसार सन्धिको के छ, रामसार कन्भेन्सनको तपाईँको प्रधान कार्यालय छ। रामसार सन्धि तपाईँको भयो है। अब तपाईँले के भयो, जसरी रामसार सन्धि लागू 1975 डिसेम्बर 21 भएको है। त्यस पछाडि यो रामसार होइन, रामसार सन्धिमा जम्मा धारा भनेको 12वटा, रामसार कन्भेन्सनमा धारा भनेको जम्मा 12वटा है। सबभन्दा ठुलो, संसारमै सबभन्दा ठुलो रामसार क्षेत्र, सबभन्दा ठुलो सिमसार क्षेत्र भनौँ न, सिमसार क्षेत्र भनेको यन्जिरी टुम्बा मेन्डोम्बे, यन्जिरी टुम्बा मेन्डोम्बे भनेको सबभन्दा ठुलो सिमसार क्षेत्र भयो, सिमसार एरिया, सिमसार रिजन, यन्जिरी टुम्बा मेन्डोम्बे। सबभन्दा बढी सङ्ख्या सिमसार क्षेत्र भएको देश, सिमसार क्षेत्र भएको देश बेलायत, र सबभन्दा बढी क्षेत्रफल ओगटेको देश बोलिभिया। सिमसार दिवस फेब्रुअरी 2 मनाइन्छ। सिमसार दिवस फेब्रुअरी 2 मनाइन्छ। नेपालको जम्मा 10वटा क्षेत्रलाई नेपालको जम्मा 10वटा क्षेत्रलाई सिमसार क्षेत्रमा सूचीकृत गरेका हुन्। नेपालको जम्मा 10वटा क्षेत्रलाई। कोशी टप्पु वन्यजन्तु भारत 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुर ताल, गोसाईकुण्ड, गोक्यो, फोक्सुण्डो, रारा, माईपोखरी, कोशी टप्पुलाई 1987 डिसेम्बर 17, 2003 अगस्त 13, 2007 सेप्टेम्बर 23, 2008 अक्टोबर 28, 2016 फेब्रुअरी 2। अब हेर्नुहोस् त, यो जुन तपाईँको नेपालको जम्मा 10वटा क्षेत्र जसलाई तपाईँको सिमसार क्षेत्रमा सूचीकृत गरेका छन् र protecting wetland for our common future, so these are यसको यो स्लोगन्स भयो, नारा भयो। हेर्नु त, तपाईँले कहिलेकाहीँ सोधिन्छ protecting wetland for our common future, for our common future, common future, protecting wetland for our common future। यो भनेको के हो त? सिमसार दिवसको नारा, सिमसार दिवसको नारा हो भन्ने कुरा तपाईँले सम्झिने। र जम्मा तपाईँको 10वटा क्षेत्रलाई सिमसार क्षेत्रमा सूचीकृत गरेका छन्। त्यो भनेको जसरी कोशी टप्पु पहिलो भयो, नेपालको सबभन्दा पहिलो सिमसार क्षेत्र, जसलाई तपाईँको रामसार क्षेत्रमा सूचीकृत गरेका हुन्, होइन? मतलब यो भनेको रामसार कन्भेन्सनमा सूचीकृत गरेका सिमसार क्षेत्रहरू हुन् है त। सो कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष 1987 डिसेम्बर 17 पहिलो, अन्तिम भनेको कास्कीको 9वटा ताल है। त्यस पछाडि तपाईँको 20 हजारी ताल, घोडाघोडी ताल, जगदीशपुर ताल, यो तिनवटा भनेको एकैचोटि होइन। अब तपाईँले एउटा कुरा दिमागमा के पनि राख्ने भन्दाखेरि पहिले यसको नाम लेखौँ, यसको फर्मुला तपाईँ बनाउन सक्नुहुन्छ क्या, बिघोज, बिघोज, यो चारवटाको तपाईँको गोगो फोरा, गोगो फोरा, गोगो फोरा भयो तपाईँको। र यो माइपोखरी इलाम त छँदैछ होइन। अब यिनीहरू कुन कुन जिल्लामा छ त त्यो पनि तपाईँको दिमागमा राख्नु पर्यो। अब हेर्नु, कास्कीको 9वटा ताल कास्की जिल्ला भयो, माइपोखरी भनेको तपाईँको इलाम, माइपोखरी इलाम भयो। रारा ताल कुन जिल्लामा छ त? मुगु भइहाल्यो तपाईँको। फोक्सुन्डो ताल डोल्पा, गोक्यो ताल सोलुखुम्बु, गोक्यो ताल भनेको सोलुखुम्बु, गोसाईकुण्ड भनेको रसुवा, गोसाइकुण्ड भनेको रसुवा, जगदीशपुर ताल भनेको कपिल वस्तु, जगदीशपुर भनेको कपिल वस्तु, घोडाघोडी ताल भनेको कैलाली, घोडाघोडी ताल भनेको कैलाली, 20 हजारी भनेको त चितवन भइहाल्यो, जति पनि हजारी छ सब चितवन, र कोशी टपु तपाईँको सप्तरी र सुनसरी जे लेख्नु। यसरी तपाईँले के गर्ने भन्दाखेरि यिनीहरूको बारेमा तपाईँले यति कुरा बुझ्नुपर्ने हुन्छ गाइस। तपाईँले यति मजाले लेखौँ त गाइस, रिल्याक्स पारामा लेखौँ है। फेरि फेरि जुम। दुर्गेश सर आएको छ? दुर्गेश कहाँ गयो? फोन गर्दा गर्दा किन हो रे? आवश्यक बे फोन गर पूछ्ने। ल गाइस, यति लेखौँ त मजाले राजा। यतिमा केही दिक्कत छ भने प्लिज इर्साद कीजिएगा भाइ, तर यति लेख्नु पर्यो पहिला मजाले। डन सर, वाह। के लेखिरहेछौ कि तिमीहरू यो स्क्रिनसट गरिरहेछौ? मलाई शङ्का लागिरहेछ, यति तेजै हो कि क्या हो? हाम्रो अनलाइनको विद्यार्थी त्यति तेज भइदिया हो कि के हो कुरा? किनभने त सिधेको छैन, तपाईँ उता लेखिदिनुहुन्छ, त्यो धेरै ठुलो कुरा हो नि। हेर्नु, यदि म लेखिरहेको छु मेरो रफ्तारको साथसाथमा यदि तपाईँ लेख्न सकिराख्नु भएको छ भने you guys are legend, तपाईँ एकदम स्मार्ट हुनुहुन्छ। अब रह्यो कुरा यसलाई याद राख्ने, याद गर्ने, त्यो त पढेपछि तपाईँको याद गरि नै हाल्नुहुन्छ जस्तो लाग्छ मलाई है। तर यो भनेको तपाईँको कस्तो हुन्छ भने यस्ता कुराहरूलाई तपाईँले समय दिने, तपाईँले याद गर्ने, मजाले बुझ्ने होइन हो, सँगसँगै यदि लेख्न सकिराख्नु भएको छ भने धेरै राम्रो हो। बोलीको भरमा, बोलेको भरमा, मैले लेखेको भरमा मेरो रफ्तारलाई तपाईँ ठ्याक्कै म्याच गरेर होइन, बिस्तारै बिस्तारै एउटा यस्तो छ नि, हाम्रो क्लास भनेको लामो छ कि, किनभने हेर्नु प्रिटेस्टको सिलेबस भनेको थोरै छ र तपाईँको इक्जाम भनेको हुने भनेको तपाईँको भदौमा हुने हो कि, तपाईँको इक्जाम भनेको भदौमा हुन्छ गाइस। सो हामीसँग टाइम छ, रिल्याक्स भएर पढ्नु पऱ्यो कि, एकदम रिल्याक्स भएर पढ्नु। तपाईँ मात्रै टार्गेट के बनाउनु कि जति पढाइ मेरो भइसकेको छ नि हो त्यति तपाईँले दिमागमा राख्ने वातावरण बनाउनु कि पहिलो टार्गेट। यो धेरै छिटो छिटो पढेर मलाई हामीले केही फाइदा छैन, किनभने अब मलाई त के छ र, मलाई सकाउने कुरा त के छ, म पुरै पढाउने भनेको तपाईँले मैले नै हो, म्याथ पनि तपाईँले म नै पछि पढाउँछु, एकचोटि तपाईँले रिपिट पनि गर्न पाउनुहुन्छ कि, रिपिट पनि गराउँछु तपाईँले। यसो जसरी मानौ एकचोटि तपाईँको आर पार भइसके पछाडि त्यसलाई हामीले के गर्ने त, जसरी क्वेसनको एन्सरको फर्मेटमा, त्यस पछाडि तपाईँको होइन जुन टपिकमा जसरी नयाँ साथीहरूले दिक्कत भइरहेको होला, जुन टपिक तपाईँ भयो जसरी नेपालको संविधान कुरा गर्छौँ हामी, कुनै अब सर एकचोटि फेरि रिपिट गरिदिनु, तपाईँ जे भन्नुहुन्छ त्यो म गरिदिन्छु त, दिक्कतको विषयले मान्नु पर्दैन। र अर्को कुरा के, तपाईँहरू नि म्यासेज नगर्नु कि कुनै कुरामा गर्नै पर्दैन क्या, त्यो ग्रुप मैले म्यासेज गर्नलाई राखेको छु त, तपाईँलाई मलाई पर्सनली गर्ने हो कि, तपाईँले केही दिक्कत छ, तकलिफ छ, बुझिराख्नु भएको छैन या केही इस्युहरू छ भने you can message me के पर्सनली के, ग्रुपमा केही नगर्ने हो। ग्रुपमा त त्यो मैले तपाईँलाई लिङ्क पठाउने हो, तपाईँलाई क्लिक गर्ने हो, भएन सर यो भएन त्यो भएन, त्यो केही गर्ने नै होइन, तपाईँ सुन्ने हो, तपाईँ हेर्नु। त्यो त हाम्रो आफ्नै टार्गेट छ नि कि तपाईँलाई हामीले दिने हो। अब कहिलेकाहीँ त्यस्तै प्रब्लमहरू आउन सक्छ, तपाईँ आफै बिदा गर्ने प्लानमा हुँदैन होइन। अब यस्तो हुन्छ, अब यो मौसम हेरौँ न कति गर्मीको मौसम छ है। अब टिचरहरूलाई नै अब मानौ म्याथ सर प्रायः अलिक अलिकता सानो प्रब्लममा हुनुहुन्छ, त्यो भइहाल्छ कहिलेकाहीँ दिक्कत। तर तपाईँहरू यस्तो छ कि जुन सेसन भयो त्यो सेसनलाई इन्जोय गर्ने हो, तपाईँले तामझाम गर्ने होइन, यो भएन त्यो भएन त्यो केही त्यो दिमाग नलगाउने त्योहरू, मजाले जे दिन्छु त्यो गर्ने। र जो साथीहरू नयाँ हुनुहुन्छ नि, त्यो पुरानो जुन जसरी तपाईँको विश्वको भूगोल भइसकेको छ, विश्वको भूगोल पुरै हेर्ने, त्यस पछाडि तपाईँको नेपालको भूगोलको जुन सुरुको पोर्सनहरू छ त्योहरूलाई हेर्ने, त्यो तपाईँ हेर्दै तपाईँलाई ठिक्क हुन्छ 2-4 दिन तैँले। जो नयाँ हुनुहुन्छ मानव 1-2 दिन भएको होला जोइन भएको, उहाँहरूलाई त्यो कुराहरू लेख्नमै तपाईँको लगभग के हुन्छ त एउटा समय तपाईँको किल हुन्छ, त त्यो कुराहरू लेख्नु के मजाले। र तपाईँले म मानव क्वेसनहरू सोध्छु, तपाईँ जवाबै दिनुहुन्न। ओके ल, म तपाईँलाई 3टा क्वेसन सोध्छु ल, मलाई जवाब दिनुहोस् तपाईँहरू। 3टा क्वेसन सोध्छु। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति? छिटो भन्नुहोस्, छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति गाइज? ल ढिलो गर्छ त नि, अनि यस्तो कुराहरू पनि गरेपछि त के पढाउनु त? 843, गुड। त्यस पछाडि मलाई तपाईँ के भन्नु भन्दाखेरि यो सबभन्दा पूर्वमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सबभन्दा पूर्वमा रहेको राष्ट्रिय निकुञ्ज कुन? सबभन्दा पूर्वमा रहेको राष्ट्रिय निकुञ्ज कुन? मकालु वरुण, गुड। अनि सबभन्दा पश्चिममा रहेको कुन गाइज? सबभन्दा पश्चिममा, सबभन्दा पश्चिममा, सबभन्दा पश्चिममा ल गाइज, ठिकै छ तपाईँहरू। ए शुक्ला फाट, ओके गुड। ल यस्तो गर्नु तपाईँ, शुक्ला फाट गुड। यस्तो छ म्याथ सरको अब के भन्ने, उहाँ डायरियाबाट सिकिस्त हुनुभएको छ। ठिक छ, जो जति यस्तो छ आज एउटा सेसन मात्रै हुन्छ, तर उहाँको ठिक हुने बित्तिकै दुईवटा सेसन तपाईँको रेगुलर हुन थाल्छ। र अर्को कुरा के भन्दाखेरि तपाईँहरू पढाएको कुराहरू तपाईँ मजाले याद गर्ने र जसलाई कुनै टपिक याद हुन्छ नि मलाई मेसेज गर्ने कि सर मलाई याद भइसक्यो, मलाई पर्सनली सोध्नु, म तपाईँलाई फुल सपोर्ट गर्छु। तर कोही त्यस्तो मेसेजै गर्नुहुन्न कि सर मलाई के गर्नुहुन्छ त, एनीबडी मेसेज गर्नु त। श्वेता यादव तपाईँ मलाई मेसेज गर्नु त कि सर मलाई विश्वको भूगोल भइसक्यो, मलाई सोध्नुहोस् त। अनि तपाईँ अलिकता जान्ने हुनुहुन्छ यो ग्रुपमा,